बंगलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेदले पदबाट राजीनामा दिँदै भारतको शरणमा परेकी छिन्। पदबाट राजीनामा दिएर देश छाडेकी हसिना चढेको हेलिकप्टर भारतको अगरताल सहरमा अवतरण भएको भारतीय संचार माध्यमहरूले पुष्टि गरेका छन्। बीबीसी बंगालले जनाए अनुसार उनी सोमबार ढाकाबाट आफ्नी बहिनी सहित हेलिकप्टर चढेर भागेकी हुन्। हसिना भारत आएपछि भारतले बंगलादेशसँगको सीमा क्षेत्रमा सुरक्षाकर्मी बढाएको छ। राजीनामा दिएर देश छोडिसकेपछि पनि प्रधानमन्त्रीको आवास बाहिर प्रदर्शनकारीहरूको भिड जम्मा भएको थियो। कर्फ्यू आदेशको अवज्ञा गर्दै प्रदर्शनकारीहरू त्यहाँ ढुङ्गा मुढा गर्न पुगेका थिए। सेनाले समर्थन नगरेका कारण हसिना भागेकी हुन्। त्यहाँका सेनापतिले जनताको भावना विपरीत नजाने बताएका थिए। यस्तै बंगलादेशमा राजनैतिक संकट उत्पन्न भएसँगै सेना प्रमुखले सम्बोधन गरेका छन्। सेनाका प्रमुख वाकेर उज जमनले देशवासीका नाममा सोमबार अपराह्न सम्बोधन गरेको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले जनाएको छ। उनले अन्तरिम सरकार बनाउन छलफल भइरहेको पनि जानकारी गराएका छन्। अहिले विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूसँग छलफल भइरहेको उनको भनाइ छ। विपक्षी दल बंगलादेश नेसनलिस्ट पार्टी बीएनपी का नेताहरूसँग पनि छलफल गरिरहेको अल जजिराको समाचारमा उल्लेख गरिएको छ। बंगलादेशको राजधानी ढाकामा लाखौं प्रदर्शनकारीहरू सडकमा उत्रिएका छन्। उनीहरू प्रधानमन्त्री निवास गढ भवनमा समेत प्रवेश गरेका छन्। प्रदर्शनकारीहरूबाट असुरक्षा महसुस भएपछि सेनाको हेलिकप्टर चढेर हसिना देश छाडेकी हुन्। हसिनाले राजीनामा दिएर देश छाडेपछि सेना प्रमुखले जनतालाई शान्तिका लागि अपील गरेका छन्। बंगलादेशका सेना प्रमुख वकार उज जमानले एक भिडियो सार्वजनिक गर्दै शेख हसिनाले प्रधानमन्त्री पद छाडेर देश छाडेको बताएका छन्। यस्तो अवस्थामा राजनैतिक उथलपुथललाई मध्यनजर गर्दै सबै राजनैतिक दलसँग वार्ता भई अब राष्ट्रपति मोहम्मद शहाबुद्दिनसँग भेटेर अन्तरिम सरकार गठनका लागि पहल गरिने भएको छ। तर राजनैतिक दलका नेताहरूसँगको बैठकमा हसिनाको पार्टी अवामी लीगका कोही पनि नआएको उनले बताएका छन्। बैठकमा जमात र बंगलादेश नेसनलिस्ट पार्टीका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। जनरल वकारले देशमा हुने सबै प्रकारका हिंसा तत्काल बन्द गरिनुपर्ने बताएका छन्। उनले भेदभाव विरुद्धको विद्यार्थी आन्दोलनका क्रममा भएका सबै मृत्युका लागि नयाँ सरकारले न्याय सुनिश्चित गर्ने प्रतिबद्धता विद्यार्थीहरूलाई दिएका छन्। ढाका विश्वविद्यालयको कानून विभागका प्रोफेसर आसिफ नजरुलले एक विज्ञप्ति जारी गर्दै विद्यार्थीहरूलाई विरोध प्रदर्शन रोक्न आग्रह गरेका छन्। शेख हसिनाले राजीनामा दिएर देश छाडेपछि राजधानी ढाकामा अराजकताको अवस्था छ। ढाका स्थित प्रधानमन्त्री निवासमा हजारौं मानिस प्रवेश गरेका छन्। जनताले प्रधानमन्त्री निवासबाट सामान समेत लगेका थिए। यसअघि बंगलादेशका सेना प्रमुखले हसिनालाई सम्मानजनक ढंगले सत्ताबाट राजीनामा दिनुपर्ने बताएका थिए। प्रधानमन्त्री शेख हसिनाको राजीनामाको माग गर्दै आइतबारदेखि सुरु भएको हिंसामा केही घण्टामै 300 जनाको मृत्यु हुनुका साथै अरबौंको सम्पत्ति जलाइएको थियो। सबै ठूला सहरहरूमा शेख हसिनाको राजीनामा माग गर्दै लाखौं मानिसहरू सडकमा उत्रिएका थिए। राजधानी ढाका प्रदर्शनकारीहरूले पूर्ण रूपमा कब्जा गरेका छन्। लाखौं मानिसहरू प्रमुख चेक पोस्टहरूमा भेला भएका थिए। प्रदर्शन चर्किएपछि बंगलादेश सरकारले देशैभर इन्टरनेट सेवा पनि अवरुद्ध गरेको छ। यसअघि सर्वोच्च अदालतले तल्लो अदालतको आरक्षण सम्बन्धी निर्णय उल्ट्याइसकेकाले आरक्षण विरोधी आन्दोलन यसअघि नै मत्थर भएको थियो। तर त्यति बेलाको आन्दोलनमा 200 भन्दा बढी विद्यार्थी मारिएको र करिब 10,000 पक्राउ गरिएको जनाइएको छ। त्यस क्रममा भएको हत्या र धरपकडलाई लिएर फेरि विद्यार्थीहरू आन्दोलित भएका थिए, जुन आन्दोलनले हसिनाको सत्ता नै ढालिदिएको छ। आन्दोलनकारी विद्यार्थीहरूले प्रधानमन्त्री शेख हसिनाको राजीनामाको पनि माग गर्दै देशव्यापी रूपमा अवज्ञा आन्दोलन सुरु गर्दै जनतालाई ट्याक्स र युटिलिटिज बिल नतिर्न पनि आग्रह गरेका थिए। विद्यार्थीहरूले सबै कल कारखाना र सार्वजनिक यातायात पनि बन्द गर्न समेत आग्रह गरेका थिए। विद्यार्थीको आन्दोलनको विरुद्ध हसिनाको अवामी लीग पार्टीले पनि आइतबार देशव्यापी प्रदर्शन सुरु गरेको थियो, जसले झनै आन्दोलन चर्किएको थियो। हसिनाले मुख्य विपक्षी दल बीएनपी सहित 62 दलको बहिष्कार र अनियमितताको व्यापक आरोपका बीच 2024 को जनवरीमा भएको निर्वाचनमा विजय हासिल गरेकी थिइन्। चुनावका लागि कामचलाउ सरकार नबनाइनु र विरोधीहरूमाथि व्यापक दमन गर्नुले निर्वाचनको आधिकारिकतामाथि नै सुरुमै प्रश्न उठेको थियो। अन्तर्राष्ट्रिय मिडियामा त्यो निर्वाचनलाई प्रजातन्त्रका लागि खराब चिन्ह भनिएको थियो। धेरैले यसको वैधानिकतामा पनि प्रश्न उठाएका थिए। मुख्य विपक्षी पार्टीले बहिष्कार गरेका कारण सो चुनावमा अवामी लीग र उसका सहयोगी दलहरू नै प्रतिस्पर्धामा थिए। मुख्य विपक्षी बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीले ढाका र अन्य सहरी इलाकामा ठूलो प्रदर्शन गरेको थियो। अवामी लीग र साझेदार दलहरूले गएको निर्वाचनमा 300 सदस्यीय संसदमा कम्तीमा 223 सीट जितेको थियो। यो विजयपछि हसिना 5 वर्ष पुनः देशको कार्यकारी बनेकी थिइन्। शेख हसिना सन् 1996मा पहिलो पटक प्रधानमन्त्री बनेकी थिइन्। त्यसपछि सन् 2009मा उनी फेरि निर्वाचित भइन्। त्यसयता उनी निरन्तर सत्ताको नेतृत्व गर्दै आएकी थिइन्। उनको पाँचौं कार्यकालको सरकार भने विद्यार्थीले सडकबाटै ढालिदिएका छन्। उनी सत्ताच्युत हुँदै देश छाडेर भाग्नु परेको छ।